रास्वपाले सुरु गर्यो क्यान्डिडेट क्लब। स्थानीय तहका 35,000 पदका लागि माग्यो आवेदन।
उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ।
फागुन 21 को चुनावका उम्मेद्वारले आवेदन दिनै नपाउने, उम्मेद्वार बन्न के के चाहिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भदौ 1 गते घण्टीघरमा क्यान्डिडेट क्लबको घोषणा गरे। क्यान्डिडेट क्लब रास्वपाले उठाउँदै आएको विषय पनि हो। देशमा अहिले कुनै चुनावी माहौल छैन, तर यो खासमा किन घोषणा गरियो त? यसको अर्थ हो रास्वपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको छ। अब उम्मेद्वार हुन इच्छुकले आवेदन दिनुपर्नेछ। आगामी वैशाख अर्थात् 2084 वैशाखमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका गरी 753 पालिका र 6743 वडामा चुनाव हुँदैछ। रास्वपाले यी पालिकाका 35,221 पदको लागि आवेदन आह्वान गरेको हो, जसमा मेयर 293, उपमेयर 293, गाउँपालिका अध्यक्ष 460, उपाध्यक्ष 460, वडा अध्यक्ष 6743, खुला वडा सदस्य 13,486, महिला वडा सदस्य 6743, दलित महिला वडा सदस्य 6743 रहेको छ। रास्वपा महामन्त्री विपिन आचार्यका अनुसार अब स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट प्रक्रिया सुरु भयो। यसका लागि रास्वपाले उम्मेद्वार छनौट रूपरेखा नै तयार पारेको छ। यसबाट वैज्ञानिक, वस्तुपरक, पारदर्शी र सहभागितामूलक विधिबाट उम्मेद्वार छानिनेछन्। 21 फागुनको निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको रास्वपाले त्यो जनअपेक्षा अनुसार डेलिभरी दिन स्थानीय तहमा योग्य, सक्षम, इमान्दार र जनउत्तरदायी व्यक्तिहरूको नेतृत्व स्थापित गर्न उम्मेद्वार छनौट बलियो र पारदर्शी विधि बनाएको हो। राष्ट्रिय स्तरमा प्राप्त म्यान्डेटलाई तल्लो तहसम्म सफल बनाउन स्थानीय तहको नेतृत्व सबल, सक्षम र उत्कृष्ट हुनुपर्ने मान्यता रास्वपाको छ। अहिले सङ्घमा 2/3 भए पनि प्रदेश र स्थानीय तहमा रास्वपाको प्रतिनिधित्व नहुँदा अपेक्षित काम गर्न सकेको छैन। पुराना दलहरूले प्रदेश र स्थानीय तह मार्फत सङ्घ सरकारलाई असहयोग गरिरहेको महसुस रास्वपाले गरेको छ।
सुकुम्बासी पहिचान, उहाँहरूलाई जग्गा वितरण गर्ने कुरामा पक्कै पनि तीन तहकै सरकारको त्यति महत्त्वपूर्ण रोल हुन्छ र एउटा स्थानीय तहले सहयोग गरिदिएन भने पक्कै पनि त्यो प्रोसेस अवरुद्ध हुन्छ र काठमाडौँको हकमा त्यही भएको।
त्यसैले राष्ट्रिय रूपमा प्राप्त 2/3 मतको भावना अनुसार काम गर्न सक्ने सक्षम र सचेत उम्मेद्वार खोज्न रास्वपाले बलियो र वैज्ञानिक छनौट विधि बनाएको हो। स्थानीय सरकार नागरिकको दैनिक जीवनसँग जोडिएको सबैभन्दा नजिकको सरकार हो। त्यहाँको नेतृत्व केवल चुनाव जित्ने पात्र मात्र होइन, सेवा प्रवाह सुधार्ने, सुशासन कायम गर्ने, स्थानीय अर्थतन्त्र चलायमान बनाउने, नागरिक सहभागिता बढाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको घर दैलोमा अनुभूति गराउने नेतृत्व हुनुपर्ने रास्वपाको मान्यता छ। रास्वपाको छनौट विधिमा सबैको समान पहुँच, विविधता सुनिश्चित गरिएको छ। नेताको दैलो चाहेर होइन, जनताको मन बस्ने र देश, समाज तथा स्थानीय समुदाय रूपान्तरणको स्पष्ट मार्गचित्र कोर्न सक्नेलाई विधिबाट उम्मेद्वार चयन गर्ने विधि रास्वपाको छ। उम्मेद्वार छनौट रूपरेखाले महिला, दलित, सीमान्तकृत समुदाय, युवा, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, पिछडिएका क्षेत्र, श्रमिक, किसान, उद्यमी, पेसाकर्मी, प्रवासको अनुभव भएका नागरिक तथा समाजका विविध तहका सम्भावनाशील व्यक्तिहरूलाई नेतृत्वदायी भूमिकामा स्थापित गर्ने लक्ष्य समेत राखिएको छ। सबै समावेशी समूहहरूको पूर्ण सम्मान गर्दै समाजको वास्तविक बहुविविधता प्रतिबिम्बित हुने, सामाजिक रूपमा स्वीकार्य, स्थानीय रूपमा जरा गाडेको, नैतिक रूपमा स्वच्छ, क्षमताका आधारमा प्रतिस्पर्धी र विजयको बलियो सम्भावना भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। आकांक्षीले कसरी दिने आवेदन? उम्मेद्वार बन्न इच्छुकले सुरुमा क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्ने हुन्छ। त्यहाँबाट रास्वपाले आवेदन सङ्कलन गर्नेछ। यसमा आकांक्षीहरूको व्यक्तिगत पृष्ठभूमि, विज्ञता र आधारभूत योग्यताको तथ्याङ्क सङ्कलन तथा परीक्षण गरिन्छ। रास्वपाले स्थानीय तहलाई लक्षित गरेर दुई किसिमको क्यान्डिडेट क्लब गठन गरेको छ। पहिलो पालिका तहको र दोस्रो वडा तहको। पालिका तहमा नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षका आकांक्षीले आवेदन दिनुपर्नेछ भने वडा तहमा वडाध्यक्ष र सदस्यका लागि आकांक्षीहरूले आवेदन दिन पाउनेछन्। आवेदनका लागि योग्यता। रास्वपाका तर्फबाट उम्मेद्वार बन्न चाहने आकांक्षीले आवेदन दिँदा नेपाली नागरिक हुनुपर्ने, 21 वर्ष उमेर पुरा गरेको हुनुपर्ने, उम्मेद्वार हुन चाहेको पालिका वा वडाको मतदाता हुनुपर्ने न्यूनतम शर्त राखिएको छ। यसका अलावा पार्टीको सिद्धान्त र विचारप्रति प्रतिबद्ध रहेको, अन्य दलको सदस्यता त्याग गरेको, उम्मेद्वार छनौट प्रक्रियामा पूर्ण रूपमा सहभागी हुन मन्जुर रहेको, अद्यावधिक सम्पत्ति विवरण, पुलिस रिपोर्ट जस्ता दस्तावेजहरू बुझाउनु पर्नेछ। आवेदकहरूले शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण गर्नुपर्नेछ। पेश गरेका सम्पूर्ण शैक्षिक विवरण पूर्णतः सक्कली रहेको र पार्टीको संयन्त्र वा सम्बन्धित निकायले जुनसुकै बेला प्रमाणीकरण गर्दा सही ठहरिने हुनुपर्नेछ। वैवाहिक अवस्थाको कानुनी स्पष्टता हुनुपर्नेछ। आफ्नो पारिवारिक र वैवाहिक अवस्था कानुनी रूपमा पूर्णतः वैध र स्पष्ट रहेको तथा यस सम्बन्धी कुनै पनि प्रकारको लुकाइएको वा विवादित अवस्था नरहेको हुनुपर्नेछ। दुर्व्यवहार तथा डिजिटल अपराधमा संलग्न नरहेको हुनुपर्नेछ। कानुनी रूपमा प्रमाणित नभएको अवस्थामा पनि कुनै प्रकारको घरेलु हिंसा, यौनजन्य दुर्व्यवहार वा सार्वजनिक स्थलमा अमर्यादित व्यवहारमा संलग्न नरहेको हुनुपर्नेछ। साथै सामाजिक सञ्जालको दुरुपयोग गरी साइबर बुलिङ, चरित्र हत्या, अनलाइन ठगी वा अन्य कुनै पनि प्रकारको डिजिटल दुर्व्यवहारमा आफ्नो संलग्नता नरहेको हुनुपर्नेछ। वित्तीय तथा आर्थिक शुद्धता हुनुपर्नेछ। समाजमा मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली, ढुकुटी, हुन्डी वा सहकारी संस्थाको बचत अपचलन जस्ता कुनै पनि प्रकारका अनौपचारिक तथा अवैध आर्थिक कारोबारमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न नरहेको हुनुपर्नेछ। स्वार्थ बाजिने अवस्था हुनु हुँदैन। आफूले उम्मेदवारी दिन चाहेको पालिका वा वडा अन्तर्गत सञ्चालित कुनै पनि विकास निर्माण, ठेक्कापट्टा, खरिद प्रक्रिया, उपभोक्ता समिति वा सार्वजनिक आपूर्तिमा आफ्नो वा एका घरको परिवारको स्वामित्वमा रहेको व्यावसायिक फर्मको प्रत्यक्ष संलग्नता अर्थात् स्वार्थ बाजिने अवस्था विद्यमान भए वा नभएको यथार्थ विवरण खुलाएको हुनुपर्नेछ। विचाराधीन मुद्दा तथा कानुनी विवादको स्पष्टता हुनुपर्नेछ। अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अन्य कुनै पनि न्यायिक र अर्धन्यायिक निकायमा आफ्नो विरुद्ध कुनै पनि प्रकारको फौजदारी, भ्रष्टाचार, ठगी वा गम्भीर प्रकृतिको देवानी मुद्दा विचाराधीन अवस्थामा रहे नरहेको स्पष्ट विवरण खुलाएको हुनुपर्नेछ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने रास्वपाको सदस्यता प्राप्त गरेको 45 दिन पुरा गरेपछि मात्रै उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन पाइनेछ। अन्य दलबाट प्रवेश गरेकाको हकमा पार्टी सदस्यता लिएको 90 दिन हुनुपर्नेछ। यसैगरी समाजका प्रतिष्ठित, विज्ञ, सार्वजनिक रूपमा स्वच्छ छवि भएका वा पार्टीलाई आवश्यक पर्ने विशेष क्षमता भएका व्यक्तिहरूलाई भने उम्मेद्वारको आवेदन दिनका लागि ल्याटर इन्ट्री दिइनेछ। को को उम्मेद्वार बन्न पाउँदैनन्? उम्मेद्वार छनौट रूपरेखा अनुसार फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार हुन छनौट प्रक्रियामा सहभागी भएकाहरू अहिले स्थानीय तहमा उम्मेद्वार बन्न पाउने छैनन्। यसैगरी अहिले स्थानीय तहको छनौट प्रक्रियामा सहभागी भएकाहरू आगामी प्रदेशसभा सदस्य निर्वाचनको उम्मेद्वार बन्न पाउने छैनन्। यसैगरी तिनै तहको सरकारी कार्यालय वा संस्थामा कार्यरत कर्मचारी, निर्वाचन सम्बन्धी कसुरमा सजाय पाएर 2 वर्ष पुरा नभएको व्यक्ति उम्मेद्वार छनौटमै सहभागी हुन पाउने छैनन्। यसैगरी भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतनदेखि नै अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढीको कैद सजाय पाई अन्तिम फैसला भएको व्यक्तिले सहभागी हुन पाउने छैनन्। सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्तिले पाउने छैन। जातीय भेदभाव तथा छुवाछुत, बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई भुक्तान गरेको मितिले 3 वर्ष पुरा नभएकाले पनि उम्मेद्वार छनौटमा सहभागी हुन पाउने छैनन्। प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेको व्यक्तिले पनि पाउने छैन। छनौटका 4 प्रक्रिया। रास्वपाले उम्मेद्वार बन्न चाहने आकांक्षीहरूको परीक्षण तथा छनौटका 4 आधार छ। पहिलो लिडरसिप एकाडेमी, दोस्रो पोलिटिकल प्रक्सिमिटी, तेस्रो समावेशिता र चौथो प्रारम्भिक निर्वाचन। यी चारै चरण पार गरेमा मात्रै रास्वपाबाट पालिकामा उम्मेद्वार बन्न पाइनेछ। रास्वपाले नेतृत्व परीक्षण तथा वैचारिक स्पष्टताका लागि लिडरसिप एकाडेमी मार्फत मूल्याङ्कन गर्नेछ। समग्र मूल्याङ्कन प्रणालीमा लिडरसिप एकाडेमीको नतिजालाई 25% अङ्क प्रदान गरिनेछ, अर्थात् 100मा 25 नम्बर ल्याउनुपर्छ। वैचारिक र व्यवहारिक रूपमा सक्षम नेतृत्व निर्माणको लागि सञ्चालित लिडरसिप एकाडेमीमा राजनीतिक संस्कार, नीतिगत स्पष्टता, जनसेवा र स्थानीय सुशासनका विविध आयामहरूमा आकांक्षीहरूलाई पूर्वनिर्धारित मोडल मार्फत अनिवार्य रूपमा प्रशिक्षित गरिन्छ। एकाडेमीको प्रशिक्षणमा तोकिएको न्यूनतम मापदण्ड पार गरी उत्तीर्ण हुने आकांक्षीहरूले मात्र छनौटको अर्को चरणमा प्रवेश पाउनेछन्। एकाडेमीमा मुख्यतः 7वटा विषय पढाइन्छ।
पहिलो, वैचारिक स्पष्टता, संविधान र स्थानीय स्वायत्त शासन। दोस्रो, कानुनी साक्षरता, असल व्यवस्थापन तथा सम्पदा संरक्षण। तेस्रो, प्रविधि मैत्री प्रशासन र डिजिटल साक्षरता। चौथो, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, सामाजिक विकास र विपद व्यवस्थापन। पाँचौँ, व्यक्तिगत वित्तीय साक्षरता र जीवनशैली व्यवस्थापन। छैटौँ, स्थानीय आर्थिक विकास तथा दिगो स्रोत व्यवस्थापन र सातौँ, खुला सरकार, प्रभावकारी सञ्चार तथा जनसम्पर्क पढाइन्छ। यसका अलावा वडाध्यक्ष आकांक्षीलाई फ्रन्टलाइन प्रशासन, समुदाय स्तरको योजना र न्याय पनि पढाइन्छ। उपप्रमुख र उपाध्यक्षलाई न्याय सम्पादन विशेष अधिकार, बजार अनुगमन र उपभोक्ता हित अनुगमन र एकद्वार प्रणालीबारे प्रशिक्षण दिइन्छ। प्रमुख तथा अध्यक्ष आकांक्षीलाई कार्यकारी नेतृत्व र नीति निर्माण, भू उपयोग नीति र पूर्वाधार, आन्तरिक आय तथा लगानी प्रवर्धन, कार्यालय व्यवस्थापन, टिम व्यवस्थापन र द्वन्द्व व्यवस्थापन, समन्वय एवं साझेदारी पढाइन्छ। पोलिटिकल प्रक्सिमिटीमा विगतको राजनीतिक पृष्ठभूमि, समाजमा स्थापित जनसम्बन्ध, चारित्रिक धरातल, लोकप्रियता र विजयको सम्भाव्यताको समग्र तथा वस्तुपरक मूल्याङ्कन गरिनेछ। यहाँबाट अन्तिम नतिजामा 25% अङ्क समावेश गरिनेछ। पोलिटिकल प्रक्सिमिटीमा साङ्गठनिक आबद्धता, विगतको भूमिका र अनुशासन, विजयको सम्भाव्यताको वैज्ञानिक मापन, जनसम्बन्ध, बहुआयामिक लोकप्रियता र सार्वजनिक आचार, शैक्षिक, पेसागत तथा भुइँ तहको प्रमाणित अनुभव, तटस्थ सामाजिक परीक्षण र स्थापित सदाचार हेरिनेछ। समावेशितालाई परम्परागत जातीय क्लस्टरका साथै जनसाङ्ख्यिकीय अनुपात, उमेर समूह, लैङ्गिक समानता, अपाङ्गता, भौगोलिक विकटता र सामाजिक आर्थिक पृष्ठभूमि सहितको बहुआयामिक समावेशिताका रूपमा हेरिनेछ। परिवारको सदस्यले राज्यको कुनै लाभको पद पाएको भए त्यस्तो परिवारका व्यक्तिलाई समावेशितामा सहभागी गराइने छैन। पहिला नै आरक्षण कोटा सुविधा पाएकालाई पनि दिइने छैन। लैङ्गिक समानता र कार्यकारी नेतृत्वमा दावी, सामाजिक पहिचान र जनसाङ्ख्यिकीय प्रतिनिधित्व, युवा पुस्ता र फर्किएका उद्यमी, अपाङ्गता र विपन्न वर्ग, आन्तरिक भौगोलिक वञ्चितीकरणका आधारमा समावेशिता मूल्याङ्कन हुनेछ। त्यसै अनुसार नम्बर प्राप्त गर्नेछन्। प्रारम्भिक निर्वाचनबाट 40% अङ्कभार। स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न पहिलो पार्टीभित्रै प्रारम्भिक अर्थात् प्राइमरी इलेक्सन हुनेछ। यसमा पार्टी संरचनाभित्र रहेका सदस्यले आफ्ना मत मार्फत आफ्नो पार्टीका उम्मेद्वार छनौट गर्छन्। प्रारम्भिक निर्वाचनले उम्मेद्वारको लोकप्रियता, सङ्गठनात्मक स्वीकार्यता र जनआधारलाई परीक्षण गर्ने मात्र होइन, निर्णय प्रक्रियामा पार्टी सदस्यहरूको सार्वभौम अधिकारलाई समेत सुनिश्चित गर्ने रास्वपाको भनाइ छ। यो अभ्यासले नेपाली राजनीतिमा उम्मेद्वार छनौटमा देखिने पहुँच, प्रभाव, नातावाद, कृपावाद, गुटगत दबाव, आर्थिक हैसियत वा नेतृत्व निकटतामा आर्थिक प्रवृत्तिलाई निरुत्साहित गर्ने अपेक्षा छ। प्रारम्भिक निर्वाचनमा सम्बन्धित निर्वाचन क्षेत्रभित्र मतदाता ठेगाना कायम भएका पार्टीका सम्पूर्ण साधारण सदस्यहरू, वडा तथा पालिका कमिटीका बहालवाला पदाधिकारी तथा सदस्यहरू, जिल्ला तथा प्रदेश कमिटीका पदाधिकारी तथा सदस्यहरू र पार्टीका केन्द्रीय विभागका सदस्यहरू, पार्टीका केन्द्रीय कमिटीका पदाधिकारी तथा सदस्यहरू र सङ्घीय सांसदहरूले मतदान गर्नेछन्। मतदान अनलाइन र वैकल्पिक विधि दुवैबाट हुनेछ। सम्बन्धित पालिकाको प्रारम्भिक निर्वाचनको मतदान र मतगणना सम्पन्न भइसकेपछि चारवटै चरणको प्राप्ताङ्कको जोडसहितको विस्तृत स्कोर बोर्ड र अन्तिम नतिजा एकमुष्ट सार्वजनिक गरिनेछ। स्थानीय तह उम्मेद्वार छनौट रूपरेखालाई कार्यान्वयन गर्न रास्वपाले पूर्ण क्षेत्राधिकारसहित एक उम्मेद्वार छनौट रूपरेखा कार्यान्वयन तथा समन्वय समिति गठन गर्नेछ र त्यहीँबाट उम्मेद्वार छनौट गर्नेछ। समितिमा केन्द्रीय सचिवालयले तोकेको कुनै पार्टी पदाधिकारी संयोजक, सातै प्रदेशका पार्टी सभापति पदेन सदस्य, सातै प्रदेशबाट भौगोलिक तथा समावेशी सन्तुलन मिलाई केन्द्रीय सचिवालयले तोकेको पार्टी केन्द्रीय सदस्य तथा सांसद समिति सदस्य हुनेछन्। संयोजकले तोकेको एकजना सदस्य सचिव हुनेछ। उम्मेद्वार छनौट प्रक्रियामा आर्थिक लेनदेन तथा चलखेल पूर्ण प्रतिबन्ध गरिएको छ। आन्तरिक मतदान तथा मूल्याङ्कनमा धाँधली विरुद्ध कडा कारबाही अवलम्बन गरिएको छ। छनौट समितिमा संलग्न पदाधिकारी तथा सदस्यहरूको आचरण कडाई गरिएको छ। गुटबन्दी, दुष्प्रचार र चरित्र हत्यालाई गम्भीर अनुशासनहीनता मानिएको छ। अब क्यान्डिडेट क्लबका लागि कसरी दिने आवेदन?
परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारो खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ। आफू निर्वाचित भएको ठाउँको अथवा त्यो क्षेत्रको त्यसको काम कर्तव्य अधिकारको बारेमा उसलाई कतिको जानकारी छ, त्यसका कानुनी पाटोहरू, राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू भन्ने बारे जानकारी हुन सक्यो भने एउटा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ र आजबाट यो खुरुवा खुला भएको छ। म औपचारिक रूपमा पहिला यसलाई हाम्रो एपमा, रास्वपाको आरएसपी एपमा उपलब्ध हुने गरी अहिले भर्खरै यसको औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु।